युट्युबमा सर्च गरेको कुनै पनि नाम र भिडियो सर्च गरिसकेपछि त्यो युट्युबमा सेभ रहन्छ र त्यसलाई कसरी डिलिट गर्ने आजको यस भिडियोमा जानकारी गराउनेछु। च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दछु। सबभन्दा पहिला तपाई कुनै पनि भिडियोको नाम सर्च गरेको छौ भने कसरी त्यसलाई डिलिट गर्ने, यहाँ माथि छ सर्च, सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, म सर्च गरेको छु न्यू भिडियो र यो न्यू भिडियो नाम छ र यसलाई कसरी डिलिट गर्ने भने यहाँ एकचोटि थिच्नुहोस्। यसमा थिचिसकेपछि यहाँ रिमुभ छ, रिमुभमा क्लिक गर्नुहोस्, त्यो डिलिट भइसके। र भिडियोहरू हेरेको छ भने कसरी त्यसलाई डिलिट गर्ने, यहाँ ब्याक जानुहोस्। माथिबाट ब्याक गइसकेपछि यहाँ हेर्नुहोस् तल छ यु र तपाईँको आइडीको लोगो हुन्छ र यहाँ लोगोमा क्लिक गर्नुहोस्। लोगोमा क्लिक गरिसकेपछि यहाँ माथि छ सेटिङ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ तल छ म्यानेज अल हिस्टोरी, यसमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, म जति भिडियो हेरेको छु त्यो सबै यहाँ देखाइरहेको छ। र यसलाई कसरी डिलिट गर्ने, डिलिट गर्नको लागि यहाँ डिलिट छ, यहाँ डिलिटमा क्लिक गर्नुहोस्। डिलिटमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् तिनवटा अप्सन छ, delete today, delete custom range, delete all time. यहाँ माथि छ डिलिट टुडे, आज तपाई जति युट्युबमा भिडियो हेर्नुभएको छ त्यो सबै यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। र यहाँ तल छ डिलिट अल टाइम, तपाई जहिलेसम्म भिडियो युट्युबमा हेर्नुभएको छ त्यो सबै सेभ रहेछ यहाँ र यसलाई यहाँबाट सबै भिडियोलाई डिलिट गर्न सक्नुहुन्छ। त म यहाँ डिलिट टुडेमा क्लिक गरेर तपाईलाई हेराउन चाहन्छु। यहाँ हेर्नु, टुडेको सबै डिलिट भइसकेछ र यस्टरडेको पनि छ। म यहाँ डिलिट अलमा क्लिक गरेर पुरै डिलिट गर्छु। यहाँ डिलिट तल दिएको छ र यसमा क्लिक गर्नुहोस्। म क्लिक गरेँ, क्लिक गरिसकेपछि यहाँ माथि देखाएको छ डिलेसन कम्प्लिट र तल छ गोइटमा क्लिक गर्नुहोस्। हेर्नुहोस् सबै डिलिट भइसक्यो। यो तरिकाले तपाई जहिलेसम्म हेरेको भिडियो युट्युबमा त्यो सबै यहाँबाट डिलिट भइहाल्छ। भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दछु। भिडियो हेर्नको लागि धन्यवाद।